बेला पनि अहिले जुन एजेन्डा उठाउनु किसानको कुराहरू पनि भन्नुभयो, सडक भन्नुभयो होइन, मैले पनि त्यही भने अरू कुन पार्टीले चाहिँ किसानको मुद्दा उठाइदिएको छ? जनमत पार्टी बाहेक त किसान आन्दोलन कुनै पार्टीले आधिकारिक रूपमा गरेकै छैन। अहिले मात्रै पनि नेपाल सरकारले मल खादको दाम प्रदेश सरकारले अहिले थप मल खरिद गर्न हामीले लगाएका छौँ। समयमा चाहिँ मल खादसँग किसानसँग पुगोस् भनेर त्यसको लागि पहल गरेका छौँ। प्रदेश सरकारको कार्यक्रम अन्तर्गतै किसान कार्ड पनि बनाउन हरेक पालिकामा कर्मचारीहरू खटाउन लगाएका छौँ। यसरी किसानको मुद्दाको सम्बोधन पनि हामीले गरिराखेका छौँ र जनताका जुन अपेक्षा जस्तो पूर्वाधारको कुरा हो, सडक हेर्नुहोस्, जहाँ पनि धुलै धुलो उडिराखेको अवस्था छ। अब यो पूर्वाधार किन विकास भएन भन्दाखेरि यहीँका मान्छे चाहिँ कहिले पनि जितेन, बाहिरको उम्मेदवारले जिताएपछि उसलाई यहाँ पूर्वाधारसँग के मतलब, भोट लिएर काठमाडौँमा गएर बस्नु, अरू ठाउँमा गइदिन्छ। त्यही भएर यसपालि चाहिँ बारा २ का जनताले यहीँको धरतीपुत्र उम्मेदवारले नै जिताउने बाचा गरेका छन्, ताकि यहाँको पूर्वाधार विकास होस्, यहाँ पनि एउटा अस्पताल खुलोस्, यहाँ पनि शिक्षाको उचित व्यवस्था होस्, यहाँ पनि उद्योग धन्दा खुलेर यहाँ पनि रोजगारी सिर्जना होस् र किसानहरूको मुद्दा यहाँ पनि सम्बोधन होस् भनेर।
मैले त्यसमा अलिकति तपाईँलाई थप्न चाहेँ, जस्तो तपाईँले यहीँको उम्मेदवार हुनुहुन्छ र उहाँले चाहिँ यहाँको सम्बोधन गर्ने सम्भावना बढी छ भन्नुभयो। हामीले यो सबै देशैभरिको सबै चाहिँ निर्वाचन क्षेत्रमा जितेका जुन उम्मेदवारहरू छन्, जितिसकेपछि त उनीहरूको त घर परिवार सबै काठमाडौँमै गएर बस्छन्, यहाँका नागरिकले भेट्न फेरि उहीँ पुग्नुपर्छ।
त्यो त झन् बाहिरको उम्मेदवार भयो भने त झन् कहिले पनि देखिँदैन, यहाँको उम्मेदवार भयो भने त यहाँ त घर त हुन्छ, कमसेकम घरमा जतिखेर पनि ढोका ढोक्याउन सकिन्छ, आपद विपद परेको बेलामा त्यहाँ जान सकिन्छ। त्यो चाहिँ बाहिरको उम्मेदवारमा, अर्को प्रदेशबाट आएको उम्मेदवारमा त्यो कुरा लागू हुन सक्दैन र जनताले पनि यही भनेका छन् कि हामीले भाइ मौका परेको बेलामा कहाँ जाने, बाहिरको उम्मेदवारले त खोज्नै सकिँदैन, यहाँ घर भएको मान्छेले भोट दियो भने पो समयमा खोज्न जान सकिन्छ बेला बखतमा। त्यो भएर चाहिँ शिवचन्द्रजीलाई जिताउने, यहाँ स्थानीय उम्मेदवार, यहाँको धरतीपुत्र शिवचन्द्रजीलाई जिताउने, जो चाहिँ किसानसँग, मजदुरसँग, गरिबसँग जतिखेर पनि उभिनुहुन्छ, उहाँहरूलाई न्याय दिलाउनको लागि लाग्नुहुन्छ, उहाँलाई जिताउनुहुन्छ भनेर पुरा जनता लागेका छ।
अब हामी करिब करिब अन्तमा छौँ। तपाईँ अब राष्ट्रिय अध्यक्ष हुनुहुन्छ पार्टीको, पाँचवटा बुँदा जो यहाँको आम एकदम भुइँ मान्छेले पनि बुझोस्, तपाईँको उम्मेदवारलाई किन मत दिने बुझ्ने भाषामा पाँचवटा चाहिँ तपाईँको बुँदा भन्नुहोस्।
अनि सबभन्दा पहिलो त त्यही हो, सबभन्दा पहिलो चाहिँ स्थानीय उम्मेदवार भएको हुनाले तपाईँको दुःख सुख बुझेको, यहाँको एजेन्डा बुझेको, यहाँ माटो बुझेको, यहाँको बाटोघाटो हेरेको उम्मेदवार भएको हुनाले शिवचन्द्रजीलाई नै पहिला जिताउनु पहिलो कुरा। अर्को कुरा चाहिँ अहिलेसम्म यहाँ बारा २ का वासीसँग दुःख सुखमा रहेको उम्मेदवार हुने को त भन्दाखेरि उहाँ नै हुनुहुन्छ। र तेस्रो चाहिँ जनमत पार्टीको एजेन्डा बोकेको, शिक्षा स्वास्थ्य रोजगारीको एजेन्डा बोकेको मान्छे भनेको अब उहाँ हुनुभयो। किसान आन्दोलनको मुद्दा सम्बोधन गर्न लगाउने उहाँ हो। र पाँचौँमा चाहिँ नागरिकता समस्या, अहिले पनि म घुम्दाखेरि मान्छेहरूले जन्मसिद्धको नागरिकता समस्या भयो, त्यो चाहिँ कुन पार्टीले अहिले उठाइदिएको छ? संसदमा पनि हामीले उठाएका छौँ, त्यहाँ न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटाउन लगाइदिएको थियो, तर हामी चाहिँ होइन यो मुद्दा हटाउन पाइँदैन भनेर त्यो हातैले लेखेर भए पनि मैले संशोधन गर्न लगाएँ। भनेपछि जन्मसिद्धको नागरिकताको समाधानको लागि पनि, नागरिकता समस्याको समाधानको लागि पनि जनमत पार्टी लागेको त्यो पनि पाँचौँ एजेन्डा।
र तपाईँको यी प्रतिबद्धताहरू छन्, विशेष गरी हामीले पनि अहिले केही मतदाताहरूसँग पनि कुरा गर्ने क्रममा चाहिँ प्रतिबद्धताहरू चुनाव अघि गर्छन्, चुनाव अघि बिर्सिन्छ, चुनावपछि बिर्सन्छन्, उनीहरूलाई भेट्न पनि मुस्किल छ, हामीहरूलाई चिन्दै चिन्दैनन् जुन आरोप छ। जनमत पार्टीको उम्मेदवारले पनि त्यसै गर्यो भने राष्ट्रिय अध्यक्षको रूपमा तपाईँ कसरी जवाफ दिनुहुन्छ 5 वर्ष?
जनमत पार्टी भनेकै पुराना पार्टीहरूले काम गर्न नसकेपछि आएको पार्टी। तपाईँ अहिले परिणाम हेर्न सक्नुहुन्छ। मैले नै आफूले नै जितेको निर्वाचन क्षेत्र सप्तरी २, म राष्ट्रिय अध्यक्ष भएको हुनाले जता पनि गइराख्नुपर्छ, त्यही पनि जितेर आएपछि पनि त्यहाँ हामीले दलान दलिल कार्यक्रम चलाएर हरेक जनताको घर दैलोमा जितेर पछि हरेक जनताको घर दैलोमा गएर के समस्या छ, के चाहियो, विकासको कुन कार्यक्रम चाहियो भनेर हामीले कार्यक्रम सञ्चालन गर्यौँ। यो चाहिँ प्रमाण हो कि हामी जितेपछि जनताबाट बाहिर जाँदैनौँ, जनताको घर दैलोमा हरेक घर घर फेरि पनि पुग्यौँ। कि यहाँ बारा २ मा पनि हुनेछ। यहाँ बारा २ मा विजय भए पश्चात पनि यहाँ चाहिँ त्यही किसिमको घर दैलो पनि गरिन्छ, जनताको समस्या बुझ्न जहाँ घर दैलोमा गइन्छ। र अहिले पनि सप्तरी २ को उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो जनसम्पर्क कार्यालय छ। योभन्दा अगाडि जितेको उम्मेदवारले राखेका थिए कार्यालय थिएन, कहाँसम्म खोज्न जाने कति ठाउँ नै थिएन सप्तरी २ मा जितेका योभन्दा अगाडिको प्रतिनिधि। तर अहिले जनसम्पर्क कार्यालय छ, म नभएको बेलामा पनि त्यहाँ जतिखेर पनि गएर समस्या समाधान हुन्छ। त्यस्तै यहाँ पनि जनताको समस्या समाधान गर्न जनसम्पर्क कार्यालय पनि राखिन्छ। त्यसै पनि घर आफै उम्मेदवार घरै यहीँ भएको पनि छ। त्यो हिसाबले हामी जहिले पनि जनताको बिचमा रहेर काम गरिराख्नेछौँ। जनतालाई के आवश्यकता हुन्छ, के योजना चाहिन्छ, त्यो आधारमा अगाडि बढ्नेछौँ।
भिडियो गरिसक्यो ठिक हो।
हस्, भुइँ मान्छेको लागि तपाईँहरूको पार्टीले काम गरोस्, शुभकामना।
ओकरा बाद नीचा लगे निकाले चलो।
धन्यवाद। जय मधेस।
हुन्छ।